मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गर्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै एउटा ठुलो प्रवाहको रूपमा अगाडि आयो र शान्ति प्रक्रियापछि यो विभिन्न भङ्गालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई, मैले भनेको छु, अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा, राम्रा नराम्रा ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता या तपाईँले चाहिँ अनुभव गरेका तिता मिठा ती सबै मेरा पनि हुन्। मैले जे अनुभव गरिराखेको छु यो ठाउँमा बसेर, त्यहाँ भएका तिता मिठा, राम्रा नराम्रा तपाईँका पनि हुन्। बाबुरामजी र म त कुरा गर्दै धेरै अगाडि बढी पनि राखेका छौँ। त्यस्तै धर्मेन्द्रजीसँग नि मेरो पटक पटक कुरा भएको छ। तपाईँका अनुभव, हाम्रा अनुभव, हाम्रा अनुभव, सबैका साझा अनुभव, यसलाई तैँले र मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ।
हामी चाहिँ एकैचोटि पार्टी एकता मात्रै भनेर गल मिलाउनु भन्दा पनि बहस गरौँ, पहिले एक ठाउँ जम्मा हौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुकौँ, कसका के के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ। त्यसै मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊँ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ, पहिले एउटा मोर्चा बनाऊँ र त्यो पनि सकिन्न भने कार्यगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रो जुन आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने, मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो। त्यसै भएर हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि, हामी सबै मिलेर किन आवाज निकाल्छौँ, किन सडकमा हामी निस्कन सक्दैनौँ, सक्छौँ। त्यसले सक्नेहरू, विचार मिल्नेहरू एकै ठाउँमा एउटै पार्टी बनाऊ, विचारमा अलिक फरक हुनेहरू एउटा मोर्चाबन्दी गरौँ, त्यो पनि मोर्चा पनि अहिले नबनाउने हो भने कार्यगत एकता गरौँ, यस्ता मुद्दामा चाहिँ सहकार्य गरौँ। त्यसो हुन सक्यो भने नेपालमा फेरि हामीले एउटा अझै शक्ति हामीले निर्माण गर्छौँ, त्यसले परिवर्तन ल्याउँछ, हाम्रा शहीदहरूको सपना पुरा गर्छ, बेपत्ताहरूको सपना पुरा गर्छ।
नेपाली महान जनयुद्ध र त्यसमा थपिएको एकीकृत जनक्रान्ति पनि का आदरणीय शहीद तथा बेपत्ता योद्धाका परिवार र त्यसमा पनि आफ्नो बा आमा बितेको पनि त्यति प्रष्ट जानकारी राख्ने स्थितिमा नभएका भर्खरका बाबु नानीहरूले अहिले हुर्किँदै गरेर गठन गरेको यो फाउन्डेसन एकदमै भर्खरका नौजवान युवाहरूले जो आफ्नै पहलमा यो सङ्गठन बनाउनु भएको छ, उहाँहरूद्वारा आयोजित यो भव्य र संवेदनशील कार्यक्रमका अध्यक्ष तथा महान शहीद परिवार तथा हाम्रो सबैको आमा, यो कार्यक्रममा उपस्थित हजारौँ हजार शहीद तथा बेपत्ता योद्धाका आफन्त, आदरणीय आमा बा, दाजुभाइ दिदीबहिनी छोराछोरी र यो कार्यक्रममा उपस्थित हुनुभएका र गइ पनि सक्नुभयो प्रमुख अतिथि कमरेड प्रचण्ड, कमरेड बाबुराम, यहाँ सहभागी भइराख्नुभएका कमरेड कञ्चन, हाम्रो दिनेश शर्मा, सुशील, पत्रकार बन्धुहरू र यो माओवादी आन्दोलनमा विभिन्न अनुभूतिसहित सबै नेता जुट्ने एउटा सन्दर्भमा ठुलो जिज्ञासा र उत्सुकताका साथ यहाँ सहभागी नयाँ पुस्ताका युवाहरू र सबै कमरेडहरूमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट म न्यानो लाल सलाम पेश गर्न चाहन्छु। आदरणीय र सहयोद्धा कमरेडहरू र मित्रहरू, यो आज एउटा विशिष्ट क्षण हो र फागुन लागेपछि 1 गतेबाट सुरु हुन्छ र विशेष त 14बाट दिनहरू फुलेपछि 21सम्म हाम्रो जीवनमा एउटा उथलपुथल सुरु हुन्छ। हामी सबैकोमा, हामी नेपालमा एउटा नयाँ सत्ताको सपना देखेर बलिदान गरेका परिवारहरू, हामी लडेका नेता र कार्यकर्ताहरू सबैमा एउटा स्मृतिहरू ताजा बनेर आउँछन्। हामीलाई विभिन्न ढङ्गले उद्वेलनाहरू पैदा हुन्छ। आज त्यस्तै एउटा अन्तिम दिन पनि हो शहीद सप्ताहको। दिलबहादुर रम्तेलबाट सुरु भएको यो शहीद सप्ताह आज सुखानीको शहीदहरूको सम्झनासहित सम्पन्न पनि हुँदैछ देशैभरि। त्यस अवसरमा हामी यहाँ उपस्थित छौँ। यो क्षणमा म सबै महान शहीदहरू र बेपत्ता योद्धाहरूलाई स्मरण गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ सबै शहीद परिवारहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तर खास गरी नयाँ पुस्ता नयाँ ठाउँमा उभिएर जमर्को गर्दै हुनुहुन्छ, एउटा बलिदानको रगतको मूल्यको रक्षा गर्ने जो लडाइँ लड्दै हुनुहुन्छ, तपाईँ नौजवान युवाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र केही कुराहरू राख्न चाहन्छु। धेरै कुरा छैन, यो सन्दर्भ छ, किनकि हामी सबै जुट्न पाएको भए ठिकै पनि हुन्थ्यो, तर नजुटे पनि नबसे पनि हाम्रो केही छैन, यो विषयहरू त भइ नै हाल्छ। यो समय आएपछि हेर्नुहोस्, हाम्रो जीवन अहिले पनि शान्त छैन। एउटा नेपाली शान्त छैन, त्यसमा पनि हामी माओवादी आन्दोलनबाट हुर्किएर आएका मान्छेहरूको जीवन कहिले पनि शान्त छैन। हामी एउटा उथलपुथलबाट गुज्रिरहेका छौँ। हामीलाई यस्तो लाग्छ कि हामी सिँगै आकाशमा उड्न पनि मन लाग्छ हामीलाई। हेर्नुहोस् है, हामीलाई यो पुरा दुनियाँलाई फाँडेर हिँड्न पनि मन लाग्छ। हामीलाई नेपाली जनतालाई पुरा अँगालो मारेर हिँड्न पनि मन लाग्छ। हाम्रो देशलाई एउटा बगैँचा जस्तो बनाउन पनि मन लाग्छ, हैन? हामीलाई यो शताब्दीमा, 21औं शताब्दीमा हाम्रा देशका नागरिकहरूलाई कुनै पनि विदेशी साम्राज्यवादीहरूको गुलाम होइन, कुनै पनि लुटेराहरूको गुलाम होइन, स्वाभिमानी नागरिक बनाउन पनि मन लाग्छ। हाम्रा थुप्रै भावनाहरू उठ्छ र हामी त्यो सपनासहित लडाइँमा होमिएका मान्छेहरू। आज हामीलाई त्यस्तै लाग्छ, भन्नुहोस् न। हामीलाई अलिकति गौरव पनि छ। हामी यो आन्दोलनमा हुर्किएका मान्छेहरूलाई अलिक गौरव पनि छ। कहिलेकाहीँ हामीलाई तरङ्गित र अलिकति पीडा पनि हुन्छ। हामीमा एउटा दायित्व बोध र जिम्मेवारी बोध पनि छ। हामीसँग एउटा प्रतिबद्धता पनि छ र हामीसँग एउटा सपना आकाङ्क्षा छ। हाम्रो मरेको छैन। 2052 साल फागुन 1 गते रोपेको हाम्रो सपना मरेको छैन, मर्न सम्भव पनि छैन यो। हामी त्यो सपनामा आज पनि बाँचिरहेका छौँ र उभिरहेका छौँ। त्यो सपनाबाट हेर्दाखेरि हामी गौरव महसुस गर्छौँ। माओवादी आन्दोलन मान्छेहरूले अनुमान गरेर व्याख्या गर्ने आन्दोलन होइन, त्यो हाम्रो जीवन हो। हामी आफैले भोगेको, आफैले हामीले चाहिँ वहन गरेको, आफैले सामना गरेको जीवन हो त्यो हाम्रो। यस्तो थियो। आज अनेकौँ चर्चाहरू हुन्छन् कम्युनिस्ट आन्दोलनमा पनि र राजनीतिक आन्दोलनमा, सत्य होइन त्यो कुरा। हामी यस्ता मान्छेहरू हौँ, निशर्त आफ्नो जीवनलाई चाहिँ बलिदान गर्न तयार भएका मान्छे हौँ। हामी कलेज छोडेर, हामी घर छोडेर, हाम्रो आफन्तहरू छोडेर, परिवार छोडेर, समाजसँग मिलेर देशमा सिँगै देशलाई चाहिँ लिएर अगाडि बढ्ने सपना देखेर निशर्त हाम फालेका मान्छे हौँ।
हामीलाई एकदम दिमागमा केवल एउटा मात्रै निशाना थियो, नेपालमा जनताको सत्ता स्थापना गर्ने, नेपालमा जनताको व्यवस्था स्थापना गर्ने, नेपाललाई सामन्तवाद र दलाल पुँजीवादको चङ्गुलबाट मुक्त गर्ने, नेपाललाई यो शताब्दीमा श्रमजीवी वर्गको देश बनाउने हाम्रो एउटा सपना थियो। त्यसरी होमिएका मान्छे हाम्रा साथीहरू त्यसरी शहीद हुनुभयो। हजारौँ हजार, एउटा दुईटा होइन, अघि एकराज कमरेडले पनि भन्नुभयो, एउटा दुईटालाई होइन, हजारौँ हजारलाई चाहिँ चरम यातना सहित विभिन्न खालका चाहिँ दमनसहित हत्या गर्यो। तर एकजना मान्छेले पनि हाम्रो आत्मसमर्पण गरेन। अरूको कुरा छोडिदिनुहोस्, हाम्रा दिदीबहिनीहरूलाई कति निर्ममतापूर्वक दमन गरियो, पुरुषले पनि गरे, सामना गर्नु पर्यो, त्यो कुरा छँदैछ। तर त्यसको डबल टेबल हाम्रा दिदीबहिनीहरूलाई कति कति धेरै पीडापूर्ण ढङ्गले चाहिँ दमन गरियो। तर पनि कसैले तपाईँको शिर झुकाएन, गर्व गर्यो। म एउटा घटना सधैँ भन्ने गर्छु, 64 सालमा शान्ति प्रक्रियामा आएपछि एकजना जज साहबले भन्नुभएको थियो, तपाईँहरूले मान्छेलाई कसरी प्रशिक्षित गर्नुभयो त्यो चाहिँ हामी हेर्दाखेरि पनि अनौठो ठान्छौँ भन्नुभयो कि। किन दुईटा कुरा गर्नुभयो। एउटा कुरा उहाँले बहिनीको कुरा गर्नुभयो, नङ्ग्याएर पुरा सारा हुँदाखेरि पनि त्यो बहिनीले कहिले पनि गल्ती स्वीकार गरेन, आफू जनयुद्धमा लागेकोमा उनले चाहिँ पश्चाताप गरेन। उनी अन्तिम मर्ने ठाउँमा पुग्दाखेरि पनि जनयुद्ध जिन्दाबाद भनेर मरे। उनीहरूले त्यो सुनाए। त्यस्तै प्रकारले रोल्पामा अपरेसन थियो, थबाङको एउटा झुत्रे किसान उनीहरूको आँखामा उनीहरूले समाते। त्यो किसानले पहिला म माओवादी होइन र म युद्ध लडेको छैन भने, तर जब पक्का पक्की उनलाई मार्ने कुरा निश्चित भयो, जिउँदै खाल्डोमा पुर्ने अवस्था आयो, त्यसै उहाँले भन्नुभयो मार्छन् नै भन्ने थाहा पाएपछि बल्ल त्यो किसानले जनयुद्ध जिन्दाबाद भन्यो भन्नुभयो कि। यो जीवन हो हाम्रो। हामी त्यसै माओवादी भएका होइनौँ, हामी त्यसै यो दुनियाँलाई हाँक्ने मान्छे भएका होइनौँ, हामी त्यसै लडेका पनि होइनौँ। त्यसमा हामीलाई गौरव छ। यो देशमा कसले रगत बगायो किसानको लागि? यो देशमा एउटा खान नपाउने नागरिकको लागि कसले रगत बगायो? यो देशमा हेपिएका दिदीबहिनीहरूलाई सेनामा भर्ती पहिला कसले गर्यो? यो देशमा महिलाहरूले बन्दुकको कुरा छोडिदिनुहोस्, चुलो चौको पनि छोड्नुहुन्न भन्ने परिस्थितिमा जीपीएमजी र 81 बोकाएर हिँडाउने मान्छे को हो? पार्टी को हो? त्यो माओवादी हो, हामी हो, हामीले गरेको हो त्यो। नेपालमा सुकुम्बासी र कमैयाहरूलाई कमान्डर बनाउने को हो? जमिनदारको घरमा जिन्दगीभरि गोरु जस्तो जुतिने मान्छेहरूलाई स्वतन्त्र र मुक्त दुनियाँमा प्रवेश गराएर कमान्डर बनाउने, नेता बनाउने पार्टी र आन्दोलन कुन हो? माओवादी हो। मधेसका दाजुभाइहरूलाई, हेपिएका दाजुभाइहरूलाई जनमुक्ति सेनामा भर्ती गरेर लामबद्ध गरेर जराक जुरुक उठाउने पार्टी को हो? माओवादी हो। यो देशमा जनजातिहरूलाई सत्ताबाट पछि पारेर धकेलेर अपमानित गरेका केवल लाउरेमा फिट खुवाउने मान्छेलाई जनमुक्ति सेनामा 101 लक्का जवानलाई भर्ती गरेर जीपीएमजी पड्काउने पार्टी कुन हो? माओवादी हो। यो देशमा हामी हो। अपमानित भएका सुकुम्बासीको झुप्राबाट नयाँ सत्ताको सपना देखाउने पार्टी कुन हो? माओवादी हो। हाम्रो छोरा गुम्दाखेरि पनि हाँस्ने आमाहरू बनाउने पार्टी कुन हो? आफ्नो छोराछोरीलाई टिको लाएर जनयुद्धमा पठाउन तयार बनाएका हाम्रो अभिभावकहरू बनाउने आन्दोलन कुन हो? माओवादी हो। बगाइदा आफ्ना छोराछोरीलाई निधारमा रातो टिका लाएर जाऊ भन्ने पार्टी कुन हो? आमा बा कसले बनायो? गार्जेन कसले बनायो? हामीले बनायो। त्यसर्थमा हामीलाई गौरव छ यो आन्दोलन। हामीलाई कहीँ पनि तपाईँको चाहिँ पश्चाताप छैन। 101 जनतालाई चाहिँ सङ्गठित गरेर होइन मैदानमा होम्ने पार्टी कुन हो? हाम्रो, हामीले गरेको। त्योमा हामीलाई गौरव छ। हामीले उथल पुथल पनि देखेका हौँ, हामीले हारेका हौँ, हामीले गाउँका जालीफटाहरूलाई गाउँबाट लखेटेको होइन। हामीले जरा गारेर जनतालाई शोषण गर्ने, 50 रुपियाँमा शून्य थपेर 500 बनाएर जिन्दगी बर्बाद गर्ने जालीफटाहरूको विरुद्धमा कसले मुक्ति दिलाएको? जनयुद्धले दिलाएको। सुकुम्बासीहरूलाई बाहिर लिएर चाहिँ सम्पत्तिमा, जमिनदारको जमिनमा बसाउने आँट कसले गरेको? हजारौँ हजार बिघामा तपाईँको चाहिँ सुकुम्बासीहरूलाई बाँड्ने आँट कसले गरेको? जनयुद्धले गरेको। हाम्रा नौजवान विद्यार्थीहरूलाई विदेशीहरूको गुलाम होइन, जनयुद्धमा कलेजबाट गाउँ फर्काउने आन्दोलन कुन हो? आज हामी हेर्छौँ हाम्रा युवाहरूलाई चाहिँ पढ्न पाएको छैन, विदेशको सपना देखाउने त्योबाट फर्काएर नेपाली जनताको सेवाको निम्ति बलिदान गर्नुपर्छ भन्ने आन्दोलन कुन हो? जनयुद्धको आन्दोलन हो। त्यसमा हामीलाई जताबाट नाप्नुहोस् हामी गौरव गर्छौँ। हामी घाइते हुँदाखेरि पनि हाँसेर बस्ने मान्छे को हो? एउटा खुट्टा जाँदाखेरि पनि, एउटा अङ्ग काटिँदाखेरि पनि, चल्न नसक्ने भएर बेडमा पर्दाखेरि पनि हाँसी हाँसी लाल सलाम भन्ने आन्दोलन कुन हो? जनयुद्ध माओवादी हो। त्यो बस्नु छ। एकचोटि घाइते भएर फर्केको मोर्चामा तुरुन्तै अर्कोमा मोर्चामा जान तयार हुने मान्छे कहाँबाट बनायो? कसले बनायो? सम्पूर्ण जीवन हुँदासम्म पनि लडाइँको मोर्चामा जान तयार हुने युवा कसले बनायो? जनयुद्धले बनायो र माओवादी आन्दोलनले बनायो, हामीले बनायो। एउटा होइन, यहाँ आमा हुनुहुन्छ, दुईटा तिनवटा सन्तान गुमाउँदाखेरि पनि गर्व गर्ने आन्दोलन कहाँबाट बन्यो? जनयुद्ध र माओवादीबाट बन्यो। त्यसकारण हेर्नुहोस्, नेपालका देशभक्तहरूलाई यो देशको माटोको पक्षमा ट्रेन्च खन्ने शिक्षा कसले दियो? नेपाली सेना र नेपाल प्रहरीबाट जनयुद्धमा सहभागी बन्न आउने आन्दोलन कसले बनायो? आज पनि जेलमा हुनुहुन्छ कैयौँ सेनाका साथीहरू। त्यति बेला नेपाल शाही सेना थियो, प्रहरीहरूबाट साराबाट एकताबद्ध हुने कसले बनायो? जागिरी छोडेर, कलेज छोडेर प्रोफेसरहरूलाई कसले हिँडायो? यी सबैबाट हामी गौरव गर्छौँ। म लामो भन्दिनँ, यो गौरवको आन्दोलन हो। यसमा हामीले कहीँ पनि तलमाथि यताउता हामी सोच्नु हुँदैन। एक तर दोस्रो हामीलाई अलिकति पीडा हुन्छ। जहाँ आजको हामी नेपाल हेर्छौँ, आजको जनता, आजको शहीद परिवार, आजको योद्धाहरू, घाइतेहरू, बेपत्ता योद्धाका सबैतिर हेर्छौँ, त्यसपछि अलिकति हामीलाई पीडा हुन्छ, निश्चित रूपले हुन्छ। त्यो कुनै एउटा मान्छे दुईवटा मान्छेलाई आरोप गर्ने कुरा होइन, त्यो हामीलाई पीडा फिल हुन्छ। यही अहिले हाम्रो आमा अध्यक्ष हुनुहुन्छ, मैले सुन्दै थिएँ केही समय अगाडि, छोरा गुमेको छ, छोरी गुमेको छ, तर आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याद टाँसिरहेको छ कि के हो यो? मैले अस्ति प्रचण्ड कमिटीसँग पनि तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो? को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन? कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन? अपमानित गर्ने, त्यसपछि अझ भएन सरकार चाहिँ चुपचाप बस्नुपर्ने। उहाँले भन्नुभयो, मैले रोकेँ, लाजै लाग्यो पनि भन्नुभयो उहाँले, फिल भयो उहाँलाई, निश्चित नै भयो होला। तर यो बाटो हेर्दा आज शहीद परिवार छेदपिछे जस्तो भन्नुहोस् न, कोही खान पाएको छैन, कोही कता हिँडेको छ, कोही के पीडामा छ, त्यो हेर्दा बेपत्ताहरूको बारेमा कुनै अत्तोपत्तो छैन। एक प्रकारले बन्दीहरू, शहीदहरू, बेपत्ता योद्धाहरू आज पनि यो दलाल पुँजीपतिहरूको जेलमा परिरहेको जस्तो अनुभूति हुन्छ कि हामीले यहाँसम्म त ल्यायौँ, तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ। हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिराखेका जस्तो होइन, कैदमा झ्यालखानामा बसिरहेको जस्तो एउटा अनुभूति हुन्छ, पीडा हुन्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कति कति पीडा होला। हामी त्यो फिल गर्छौँ भने छोरो गुमाउनु पनि छ, सन्तान गुमाउनु पनि छ, भएन राज्यबाट प्रताडना एउटा चाहिँ यातना भनेको जस्तै हो नि त्यो कुरा, त्योमा हामीलाई अलिकति पीडा हुन्छ। अनि देशको स्थिति के बन्यो? जनयुद्धको बेलामा रोल्पा रुकुममा आय स्रोत बढेको थियो, रोल्पा रुकुममा आफ्ना उद्योगहरू चलेका थिए। म त्यस बेला बेस एरियाको इन्चार्ज थिएँ। हामीले दाङदेखि थबाङसम्मको शहीद मार्ग कोदालो र गैँतीको भरमा पहाड भत्काइदिएको, तर त्यो बाटोमा आज अरबौँ खर्च भइसक्यो, मान्छेले खाएकै छन्, भ्रष्टाचार गरेकै छन्, कहिले पनि बाटो बन्दैन कि के हो यो? हामीले 23वटा कोअपरेटिभहरू चलाएका थियौँ, एउटा पनि सहकारी हाम्रो घाटामा थिएन। हामीले ब्याङ्क चलाएका थियौँ, हामीले हस्पिटल चलाएका थियौँ, जनताहरू जाँड रक्सी खान छोडेका थिए, खानै पुग्दैन थियो रोल्पामा पहिला रुकुममा। जब जनयुद्धले जाँडलाई चाहिँ नियमन गर्यो, खाए पनि अनुशासितपूर्वक खानुहोस्, जनताले अन्न बेच्ने भयो, पछि उत्पादन बढ्यो। यति मात्रै होइन, म तपाईँलाई एउटा सुनाउँछु, हामीले जनयुद्धमा जनमुक्ति सेनालाई के खुवाउने भन्ने बारेमा हामीले गाउँलाई अपिल गऱ्यौँ, आग्रह गऱ्यौँ, मौसमी चन्दा जम्मा गरिदिनुहोस्। एउटै गाउँले 16 मोरी 20 मोरी अन्नहरू जम्मा गरिदियो। हामीले लड्यौँ नि त त्यहाँ, त्यसरी लडेको हामी, भन्नुहोस् न, हामी कहीँबाट गाइडेड भएर लडेको होइन। त्यो ठाउँमा हामीले बनाएको आज हेऱ्यो भने लथालिङ्ग जस्तो कि उदास जस्तो, जसले गर्व गरेर यो देशमा हाँस्नुपर्ने हो त्यो चाहिँ उदास जस्तो, निराश जस्तो। जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लाएर हिँड्नुपर्ने हो, उनी ठाठा कान बनाएर तिखाएर सिँगाएर हिँड्ने जस्तो कि के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुमा हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहाली चलाउने जस्तो के। इतिहास यसरी उल्ट्यो, उल्टिन खोजेको देख्दाखेरि पीडा हुन्छ। यसको राजनीतिक पाटो छोडिदिनुहोस्। 6000 वर्षको मानव जातिको इतिहासमा उथलपुथलहरू हुन्छ र त्यसलाई उथलपुथलबाटै दुनियाँलाई हल गर्ने हो। तपाईँ डर लाग्छ भने युद्ध गर्नु हुँदैन। कार्यकर्ताको मात्रै ज्यान हो, जनताको मात्रै ज्यान हो, डर नलाग्ने नेतालाई लाग्नु पर्दैन। नेताले पनि आवश्यक पर्दाखेरि मर्नुपर्छ, मर्नु पर्दैन, जेल पर्न तयार हुनुपर्छ, बलिदान गर्नुपर्छ। यो साँचो कुरा हो। जीवन सबैको बराबर हो। कार्यकर्ताले माया गर्यो भने नेता कहिले पनि मर्दैन। जनताले माया गर्यो भने भटमास खाएर मकै भुटेर खाएर पनि लड्न सकिन्छ यो दुनियाँमा। तर जनताले दुत्कार्यो भने, जनताले अस्वीकार गर्यो भने, एउटा ब्रिगेड बसालेर के अरे एउटा ब्याटालियन, सबभन्दा टप बटालियन बसालेर बसेको राजा वीरेन्द्र पनि बाँच्न सकेन। त्यसैले हामी अलिकति पीडा पनि अनुभूति गर्छौँ, हुन्छ त्यो कुरा। तर पनि फेरि आजको नेपालबाट हामीले के आशा देख्छौँ भने नेपाल यहाँ त यो त हुन्छ हामीले भनेका हौँ। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो होइन, अपराधीहरू भाषणै पछि के लुटेराहरू, बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा। तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड, सबै साथीलाई भनेको, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा तपाईँको ऊर्जा भर्दै भन्नुहोस् न, निराश भएका, निराश छैन, म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्, हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई तपाईँ आफ्नो देशप्रति, आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने, फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा, यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग एक राखेर रिभाइभ हुन्छ, इतिहास दोहोरिन्छ, शहीद परिवारहरू फेरि तयार हुन्छन् लड्न। मैले त भाइहरूलाई भनेको, शहीदलाई कहाँ भेटिन्छ? शहीदलाई यो दलालहरूको सत्तामा भेटिँदैन। बेपत्ता योद्धाहरूलाई कहाँ सम्मान हुन्छ? यो दलालहरूको चकचकी भएको व्यवस्थामा भेट्नु सम्भव छैन। समाजवादमा भेटिन्छन् हाम्रा शहीदहरू। समाजवादको लागि बगाएको रगत समाजवादमा शहीदहरू सम्मानित हुन्छ, त्यहाँ पुग्नुपर्छ। त्यसको लागि हामी निराश हुनु हुँदैन। मान्छेले हामीलाई उचाल्छन्, पछार्छन्, हामी त्यहाँ प्रभावित हुनु जरुरी छैन। त्यसैले कमरेडहरू, मैले भन्नु खोजेको कुनै इतिहास दोहोरिन सक्छ। दोहोरिने भनेको के हो? फेरि माओवादीहरू एक हुनेछ, फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पर्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति या अर्को क्रान्ति अगाडि बढ्छ। यो सबैले एका राखे हुन्छ, सबै तयार हुनुपर्छ। माओवादी नेताहरू सबै धारका मान्छेहरू हामी तयार हुनुपर्छ। हामीले आफ्ना स्वार्थ र आफ्ना गुटका कुरा होइन, देश जनताको कुरा हामीले गर्नै पर्छ। के अब यो देशमा चाहिँ हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति पाउँछन्? के तिनी मुठीभर मान्छेहरू अहिले जगजगी गरेर हिँड्ने मान्छेहरूलाई यो देशको जिम्मा दिएपछि देशमाथि लाग्छ? जसको सानो कुरामा आफ्नै धोती र टुटी भएको थाहा पाउँदैन ती शासकहरूले, तिनले देशलाई पार लगाउँछन्? यो असम्भव छ, यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने यो रिभाइभ हुन सक्छ, बनाउनु पर्छ हामीले। मेरो त आग्रह के छ भने छोडिदिनुहोस् अरू गफ, बहस हामी गर्दै गरौँला। नेपाली जनता, म माओवादी मात्रै पनि भन्दैन, किसानलाई फेरि हामीले चाहिँ आँट भर्नुपर्छ। हाम्रा सुकुम्बासीहरूलाई फेरि हामीले आँट, दया मायामा होइन, उनीहरूको अधिकार हो। नेपालमा भएका 3 करोड नेपाली जनताको यो धरतीमा 1,47,000 किलोमिटरभित्र बराबर अधिकार छ र हुनुपर्छ। उनीहरूले बस्न पाउनुपर्छ, उनीहरूले कम्तीमा पनि उनीहरूले बाँच्ने आधार पाउनुपर्छ। सुकुम्बासी भएर सडकमा हिँड्नु पर्ने र कुनै पार्टीको नेताको गुलामी गरेर या कुनै मन्त्रीको चाहिँ चाकरी गरेर बाँच्न पाउने अधिकार खोज्नु पर्दैन, त्यो हुन सक्दैन, उसको बराबर अधिकार हो। त्यसैले हामीले फेरि त्यहाँ आँट भर्नुपर्छ। नौजवानहरू, मैले त भनेको हाम्रो छोराछोरीहरू, तपाईँहरू त अब छोराछोरी जस्तै पनि हो, लड्दा लड्दै हामी यहाँ आइ पनि सक्यौँ। तपाईँहरूको भर्खरको उमेर हुँदाखेरि हामी कलेज छोडेर लडाइँमा हाम फालेको, तर हामी यहाँ आएका छौँ। हामीमा निराशा छैन, यो देशमा बस्नुपर्छ। हामीलाई विदेशीहरूको गुलाम बनाउनको लागि रिमिटेन्सको व्याख्या गरेर, डलरको लोभ देखाएर अनि विदेशीहरूको जागिरीको लोभ देखाएर विदेश पठाउने र लखेट्ने ठुलो षड्यन्त्र भइरहेको छ। कसले पठायो 60 लाख नेपालका युवाहरूलाई विदेश? तिनले हाम्रो नेपालको धरती फोर्नुपर्छ, नेपालको बाँझो धरती जोत्नुपर्छ नि, हामीले जोत्नुपर्छ, म जोत्छु र तपाईँहरूले जोत्नुपर्छ, हाम्रै देशमा गर्नुपर्छ। हामीले तपाईँको चाहिँ युरोपियनहरूको टोयलेट सोहोरेर डलर लिएर रभाव लगाउनु पर्दैन कसैले पनि। अरबको मरुभूमिमा गएर हराभरा बनाएर नेपालमा आएर गफ छाट्नु पर्दैन। हामी के अरे पूर्वी एसियामा गएर अर्काको तपाईँको मुला उखेलेर नेपालमा आएर टाई सुट लगाएर हिँड्नु पर्दैन। हामीले यो देशको पहाडलाई कोर्ने हो, हामीले यो देशको मैदानलाई हराभरा बनाउने हो। हामीले जसले हामीलाई लखेटिरहेको छ नि, म गएको युवाहरूलाई भन्दिनँ, तर यो सत्तालाई बुझ्नुपर्छ। सबै तपाईँ हामी विदेश गयौँ भने यहाँ आमा बाबुको सेवा कसले गर्ने हो? हामी सबै विदेश गयौँ भने हाम्रो देशमा चाहिँ उत्पादन कसले गर्ने हो? हाम्रो देशको समाज कसले चलाउने हो? कतैबाट पनि सम्भव छैन। त्यसैले हामी निराश हुनु हुँदैन, हामी पलायन हुनु हुँदैन, यहीँ बस्नुपर्छ। अलिकति उतार चढाव आयो भन्दैमा हामी थाक्नु हुँदैन, हामी एक ढिक्का हुनुपर्छ। मैले भनेको छु अब त कम्युनिस्टहरू सबैको चेत खुल्नुपर्छ, माओवादीको मात्रै होइन, सबै कम्युनिस्टहरूको चेत खुल्नुपर्छ। नेपालमा कम्युनिस्टहरूको झन्डा पनि देख्न नजाने तत्त्वहरू खनिएका छन्। उनीहरूलाई क्रान्ति र गैर क्रान्तिको कुरा छोडिदिनुहोस्, हँसिया हतौडाको झन्डा फहराएको पनि देख्न नचाहने तत्त्वहरू नेपालमा खनिएका छन्। यो सबै कम्युनिस्टले हेक्का राख्नुपर्छ। मलाई केही नेताहरूले भन्नुहुन्थ्यो, तपाईँहरूलाई त पेरु बनाउँछ, अनि पेरु बनाए के भयो त? यिनीहरूको दास हुनुभन्दा त पेरु बन्नु ठिक हो त, भन्नुहोस् त। मैले तर यो पनि भने बनाउन सक्दैन, तपाईँहरूलाई पश्चिम बङ्गाल बनाउँछ, मैले यो भनेको छु। जसले चुनावै चुनावबाट सपना देख्नुहुन्छ नि, तपाईँहरूको हालत पश्चिम बङ्गाल हो। हामी त पेरु हुन तयार, कसैले बनाउँछु भन्यो भने आयो हुन्छ, बनाओस् न, तर ऊ पनि बन्न तयार हुनुपर्छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले तपाईँको चाहिँ होइन, हामीले आफ्नो देश आफ्नो जनताको स्वार्थभन्दा अरू कुरा केही पनि गरेका छैनौँ। हामीले आफ्नो कुरा पनि गर्न नपाउने, आफ्नै देशमा बसेर आफ्नो अधिकारको कुरा गर्न नपाउने, आफ्नै देशमा बनाउँछौँ भन्न नपाउने, पैसा कहाँको, बैंक कहाँको? अहिले मुठीभर अहिले 200 परिवारको हातमा नेपालको पैसा जाँदैछ। एकातिर त्यो पैसा राखी सकि नसकी राख्नुपर्नेछ लुकाइ लुकाइ, अर्कोतिर करोडौँ करोड जनताहरू सडकमा आगो लगाएर मर्नुपर्नेछ। हाम्रा दिदीबहिनीहरू लघुवित्तले गर्दाखेरि घर छोडेर भागिराखेका छन्, तर मिटर ब्याजीले मान्छेलाई उठीबास लगाइसकेर मान्छे फाँसी लगाएर मरिरहेका छन्। तर यो राज्यले के हेर्छ? म त सुन्दैछु कि राज्यले अस्ति सर्कुलर गर्यो रे, लघुवित्तलाई अब सिडिओ र डिएसपीले हेर्नु भनेर। हाम्रा अहिले 12-15 जना साथीहरूलाई लघुवित्तको विरुद्धमा जनताले गरेको कारबाहीलाई समर्थन गरेको कारणले जेल हालेको छ। मिटर ब्याज विरुद्धमा लडेको कारणले 10 वर्षको फैसला भोगिराख्नु भएको छ हाम्रा कमरेडहरूले। योमा सबै बोल्नुपर्छ, सबै कम्युनिस्टहरू, सबै प्रगतिशीलहरू, लोकतन्त्रवादी देशभक्तहरू यहाँ जम्मा हुनुपर्छ। हाम्रो दिदीबहिनीहरू जलिरहने, मरिरहने, हामी प्रजातन्त्रको व्याख्या गरिरहने, पर सुन्दर छ भनिराख्ने, उतातिर हाम्रो जनता चाहिँ भोग भोगी तत्पेर मर्ने बेला भइसक्यो।
होइन? हाम्रा युवाहरू आगोले जल्नुपर्ने, उद्योग व्यवसायीहरू अहिले हामी हेर्छौँ रियल नेपालका किसानहरू जो उद्योग व्यवसायमा प्रवेश गरेका छन् नि किसानहरू, उनीहरूले हामीलाई भनिरहेका छन् हामीलाई बचाउनु पर्यो, हाम्रो डुब्दैछ। राज्यले त्यसको संरक्षण गर्नु पर्दैन। इन्डियाबाट क्वारेन्टाइन नगरेर 20 चेक जाँच कुनै नगरेर नेपालमा जबरजस्त तपाईँको चाहिँ विषादी तरकारीहरू पेलिएको छ। नेपालमा आफ्नै दाजुभाइले बनाएको तरकारी सडकमा फाल्नुपर्ने स्थिति छ। यसको रक्षा कसले गर्ने? नेपालमा तपाईँ उत्पादित वस्तुहरू बजारै पाउँदैन। यसलाई उनीहरूले के भए स्वतन्त्र विश्व, स्वतन्त्र विश्व मात्रै भनेर हुन्छ? अमेरिकाको स्वतन्त्र विश्व र हाम्रो स्वतन्त्र विश्व एउटै हो। उनीहरूले कृत्रिम भाउ बढाए पैसा के कारणले डलर हाम्रोभन्दा 110 गुणा बढी हुनुपर्ने? के कारण छ त्यहाँ? वैज्ञानिक कारण छ? अमेरिकाको कागज पनि कागज हो, हाम्रो कागज पनि कागज हो। के कारणले अमेरिकाको पैसालाई हामीले त्यत्रो मान्नुपर्ने भन्नुहोस् त? त्यो बलले होइन, अमेरिकाको बलले लादेको कुरा होइन त्यो, किन मान्ने हामीले त्यो? मानिलिनुहोस् मैले भनेको। अनि तिनीहरूले डलरको भावमा संसार चलाउने कुरा र हाम्रो आय स्रोत नभएको ठाउँमा यो जो चलिरहेको छ मैले भनेको यो कसरी मिल्छ? मिल्दैन नि यो त। त्यसैले मैले यहाँ भन्नु खोजेको कुरा के हो कमरेड भन्नु छ भने हेर्नुहोस्, हामीले तपाईँको सरकारलाई भन्नुपर्छ तपाईँ यो रक्षा गर्नुहोस्, हामी तयार छौँ नि त। मैले प्रचण्ड कमललाई भने पनि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस्, तपाईँलाई हाम्रो सहयोग हुन्छ, लानु पर्यो। पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न, क्याबिनेटमा पेस गर्नुहोस्, यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस्। बेपत्ता योद्धाहरूको स्थिति के छ राज्य बोल्नुपर्छ, त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नुको लागि, हामी तयार छौँ नि। त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ योमा के छ भन्दाखेरि हामी हैरान हुनुपर्ने, धेरै निराश हुनुपर्ने जरुरी छैन। हाम्रो देश यही हो, हामी यहीँ छौँ, तपाईँ हामी छौँ, हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? मलाई साँचो लाग्छ कि मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त, होइन? यो जो देखिन्छ नि सुमसाम जस्तो, उल्टो अर्को मान्छेले पर तपाईँ के अरे चौरामा गएर फाइफुटी लाउला जस्तो कि यसो गर्छु त्यसो गर्छु के गर्छु, यो जो छ बाध्यता बस हामीले सुन्नुपर्ने। हामी हेर्नुहोस्, हामी हैरान हुनु पर्दैन यो देशमा।